गोकर्णेश्वर नगरपालिकाले नगरवासीलाई स्वास्थ्य बीमा मार्फत निशुल्क रूपमा सेवा प्रवाह गर्दै नागरिकको मन जित्ने काम गरेको छ। संविधानमा मौलिक हक अन्तर्गत पाउनुपर्ने स्वास्थ्य सेवाबाट नगरवासी वञ्चित हुन नपरोस् भन्ने मुख्य उद्देश्यसहित नगर अस्पतालबाट विशेषज्ञ डाक्टर सहितको सेवा दिन सुरु गरेको हो। नगरपालिकाले नगर अस्पताललाई स्तर उन्नति गर्दै गुणस्तरीय स्वास्थ्य सेवा दिन थालेपछि विगतमा स्वास्थ्य उपचारको लागि विभिन्न अस्पतालमा भौतारिनु पर्ने बाध्यता समेत अहिले हटेको छ। नगरपालिकाले 45,000 नगरवासीलाई निशुल्क स्वास्थ्य बीमा गरेको छ। 90% नागरिकहरूले अहिले नगर अस्पतालबाट विशेषज्ञ चिकित्सक मार्फत बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म सेवा लिँदै आएका छन्। नगर अस्पतालमा दैनिक 700 भन्दा बढी सेवाग्राही सेवा लिन आउने गरेको गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख दीपक रिसाल बताउनुहुन्छ।
हाम्रो नगरवासीलाई चाहिँ हामी निःशुल्क उपचार गराउँछौँ, निःशुल्क औषधि उपचार गराउँछौँ भनेको थियौँ। त्यही अनुरूप नै यसलाई हामीले सञ्चालनमा ल्यायौँ, विशेषज्ञहरू ल्यायौँ, तपाईँको ल्याबहरू सञ्चालन गऱ्यौँ, युएसजी लिएर यहाँको सम्पूर्ण विशेषज्ञ सहितको यहाँको पूर्वाधारदेखि लिएर ल्याबदेखि लिएर सम्पूर्ण इक्विपमेन्टहरू हामीले सञ्चालन गर्न साथ एउटा स्तरीय स्वास्थ्य सेवा देखि नै हाल्यो। त्यहाँपछि अब यसलाई चाहिँ झन् हामीले निःशुल्क गर्नेमा चाहिँ नेपाल सरकारले गरिरहेको स्वास्थ्य बिमालाई नगरपालिकाले चाहिँ सम्पूर्ण नगरवासी 45,000लाई चाहिँ निःशुल्क गर्ने निर्णय भयो। त्यो लगायतको हुनासाथ त यहाँ त सम्पूर्णको उपचार चाहिँ यहाँ हुने भयो। करिब करिब मलाई यहाँ आउँदाखेरि 90%ले उपचार पाउनुहुन्छ।
हाल नगर अस्पताल 15 शय्यामा सञ्चालन भइरहेको छ। दिन प्रतिदिन सेवाग्राहीहरूको भिड बढ्दै गएपछि नगरपालिका र स्वास्थ्य मन्त्रालयको संयुक्त लगानीमा अस्पताल परिसरभित्र नयाँ भवन निर्माणको काम भइरहेको छ। यस आर्थिक वर्षभित्र सम्पन्न गरेर सञ्चालनमा ल्याउने गरी काम अघि बढाइएको नगर प्रमुख रिसाल बताउनुहुन्छ।
अब हामीले पनि बिस्तारै काम गर्दै जाँदा समस्या आउँदै जाँदा गर्दै गयौँ। यसलाई चाहिँ जब हामीले यो भवनले पुग्दैन र अर्को ठुलो भवन बनाउनु पर्छ, नत्र स्वास्थ्य सेवा दिन सकिँदैन नगरवासीलाई भनेपछि भन्दा भन्दा हामीले 2 करोडको योभन्दा पछाडि अर्को एउटा भवन बनाइहाल्यौँ। त्यो नबनाएको अहिलेसम्म मैले यहाँ एउटा राम्रो सेवा दिन सक्थिनँ। त्यसले गर्दाखेरि अहिले वार्ड सञ्चालन छ नि त, त्यहाँ वार्डले गर्दाखेरि हामीलाई यतापट्टि सञ्चालनमा ल्याएँ। यो गर्दा गर्दै पनि यसले त भ्याउँदैन भनेपछि 15 बेडको शय्याको लागि मैले प्रस्ताव राखेँ, स्वास्थ्य मन्त्रालयबाट स्वीकृत भयो। अहिले करिब करिब हाम्रो कार्य उसमा हेर्दाखेरि 70% जति काम सकिएको हामीले हेरेका छौँ। अहिले चाहिँ अब फिनिसिङको काम भएको छ र एक दुईवटा ऱ्याम्पहरूको बाँकी छ, ढलानहरू सम्पूर्ण सकिसकेको छ। अहिलेको पेमेन्ट पनि अलिकति यही आन्दोलनले गर्दाखेरि अलिकति रोकिया छ। तिहार पछाडिबाट लगातार सुरु हुन्छ र हामी यो 8-10 महिनाभित्र चाहिँ त्यो ठाउँबाट सञ्चालन गर्न पाइयो भने चाहिँ पाइयो कि पाइन्छ नै, होइन, पाइन्छ नै, त्यो सबै हामीले व्यवस्थित गरेका छौँ। त्यहाँबाट हामीले सञ्चालन गरिसकेपछि चाहिँ साँच्चैकै गोकर्णेश्वर नगरपालिकाले आफ्नो नगरवासीलाई निःशुल्क स्वास्थ्य सहितदेखि एउटा स्तरीय स्वास्थ्य सेवा सुलभ रूपमा पाउने चाहिँ मैले विश्वास गरेको छु।
आधुनिक र सुविधायुक्त भवन निर्माण भएपछि सेवा प्रवाहमा थप सहज हुने विश्वास नगरपालिकाले लिएको छ। नगरपालिकाले ज्येष्ठ नागरिकहरूलाई घरमै डाक्टर सहितको सुविधा पुर्याउने काम समेत गर्दै आइरहेको छ।
अहिले विशेषज्ञ 7 बजीदेखि बेलुकासम्म 7 बजीसम्म जुनै बेला पनि यहाँ विशेषज्ञ राखेपछि अहिले छैनन्। उपचार पाउने सम्पूर्णले पाइराख्नु भएको छ, 600-700 नै हुन्छ ओपिटीमा, एउटा घटेको छैन, बढ्दैछ। र अहिले चाहिँ लाइन बस्न चाहिँ परेन, त्यो 3 बजीदेखि 4 बजीदेखि 5 बजीदेखि बस्नु परेन। 7 बजी आउनुहुन्छ, टोकन लिनुहुन्छ, उहाँले उपचार गरेर जानुहुन्छ। एकजनाले मलाई अघि भर्खर भने पहिला म 3 घन्टा लाग्थ्यो, अहिले मैले 45 मिनटमा टेस्टसहित गरेर औषधि लिएर गएँ भन्नुभयो। मैले खोजेको त्यस्तै थियो। त्यो वेल म्यानेजमेन्ट गर्न चाहिँ हामी सक्षम छौँ। जुन अहिले जुन सिस्टमले म्यानेजमेन्टले चलाइरहेछौँ त्यो अनुसारको हामी निःशुल्क स्वास्थ्य बिमालाई अझ पनि हामीले यसलाई अब जस्तो फिजियोथेरापी घर घर लाने लागेका छौँ, ज्येष्ठ नागरिकलाई घरमा जाने डक्टर राखेका छौँ।
विज्ञ चिकित्सकको टोलीसहित छिटो छरितो रूपमा सेवा प्रवाह गरी सेवाग्राहीको मन जित्न अस्पताल सफल बन्दै गएको छ। नगरपालिका र सञ्चालक समितिको अग्रसरता र स्वास्थ्य कर्मीहरूको सेवाभावको कारण सेवाग्राहीलाई गुणस्तरीय सेवा प्रदान गरिरहेको अस्पतालले बताएको छ।
स्थानीय तहमा हुँदाखेरि यो माइक्रो म्यानेजमेन्ट गर्न चाहिँ एकदम सजिलो हुन्छ भन्ने एउटा यो हामीले नै फिल गरेको कुरा हो। किनभने हरेक हामी प्रत्यक्ष हामीसँग नगरपालिकासँग जोड्न सक्छौँ, हामी वडासँग हरेकसँग प्रत्यक्ष जोड्न सक्दाखेरि अलिक क्विक डिसिजन, क्विक ऊ गर्न, एउटा म्यानेजमेन्ट गर्नलाई एकदम सजिलो एउटा पार्ट मैले चाहिँ त्यो फिल गरेँ। किनभने एउटा सानसानो कुरा पनि जटिल हुन्छ हाम्रो डिसिजन गर्नलाई, तर हाम्रो नगरपालिका, हाम्रो यहाँको समिति वडादेखि लिएर सँगै भएको हुनाले हामीले डिसिजन गर्नलाई, म्यानेज गर्नलाई सबभन्दा इजीको पाटो त्यो भयो भने अब पूर्वाधारको हिसाबले हामीले सानसानो पाटाहरू, सानसानो एउटा रुम, एउटा मानौँ एउटा रुम छ भने त्यही रुममा नै चलाउनु पर्ने अवस्थाहरू, त्यो अलिकति माइक्रो म्यानेजमेन्ट गर्न चाहिँ भौतिक पूर्वाधारले चाहिँ अलिक गाह्रो हो। तर हाम्रो एउटा डिसिजन गर्ने र एउटा हेल्प सहयोगको रूपमा नगरपालिकाहरू सँगै हुँदाखेरि हामीलाई एकदम सजिलो, अलिक सेवालाई प्रभावकारी बनाउनलाई चाहिँ एकदमै सजिलो भइरहेछ।
सेवा प्रवाहलाई अस्पतालले प्रविधि मैत्री बनाउँदै लगेको छ। अत्याधुनिक र गुणस्तरीय मेसिन, विशेषज्ञ सेवा, 24 घण्टा आकस्मिक सेवा, एम्बुलेन्स सेवा, रेडियोलोजी, एक्सरे, जनरल फिजिसियन, आँखा सेवा केन्द्र भएकाले सेवाग्राहीले सहज रूपमा सेवा पाउँदै आएका छन्।
सुरुवाती अवस्थामा धेरै जटिलता थियो, धेरै गाह्रो थियो, धेरै तपाईँको सेवा सुविधाहरू दिनलाई कठिनाइ थियो, किनभने भौतिक पूर्वाधार अहिले पनि धेरै गाह्रो छ। हाम्रो विगतको पुरानो पिएससीको भवनमा हामी हस्पिटल सञ्चालन गरेका छौँ र सेवा सुविधा धेरै विस्तार गरिरहेका छौँ। तर पनि सानो सानो भवन भए पनि हामीले बिचमा तपाईँको पार्टेसन गरेर बिचमा आवश्यकता अनुसार व्यवस्थापन गरेर चलाएका छौँ। यसको अलावा हामीले तपाईँको 24 आवर सेवा चाहिने आवश्यक सेवा सबै दिएका छौँ। त्यसमा हाम्रो काउन्टर 24 आवरै सञ्चालनमा हुन्छ, एक्सरे 24 आवरै हुन्छ, इमर्जेन्सी 24 our हुन्छ, फार्मेसी 24 our हुन्छ, त्यस पछाडि ल्याब पनि 24 आवर हुन्छ भने इन्डोर र बर्थिङ पनि हाम्रो 24 आवरै सञ्चालनमा रहेको छ। भने नेपाल सरकारले र स्थानीय सरकारले दिनुपर्ने जनताले पाउने आधारभूत स्वास्थ्य सेवा निःशुल्क छ यस अस्पतालबाट। आधारभूत स्वास्थ्य सेवा अन्तर्गत रहेका सम्पूर्ण सेवा निःशुल्क छ भने 98 प्रकारको आइटम पनि, मेडिसिनहरू पनि यहाँका सेवाग्राहीहरूलाई फ्री बाँडेका छौँ।
नेपाल मेडिकल शिक्षण अस्पताल जस्ता ठूला अस्पतालको उपस्थितिका बावजुद पनि अस्पतालले मुटुरोग, स्त्रीरोग, बालरोग, जनरल फिजिसियन, हाड जोड्नी लगायत विशेषज्ञ सेवा भएको र सेवा शुल्क समेत न्यून भएकाले अन्य अस्पतालको तुलनामा यस अस्पताल सबैको रोजाइ बन्ने गरेको छ। नगर अस्पतालले उपलब्ध गराएका सबै सेवाबाट आफू सन्तुष्ट रहेको स्थानीय सेवाग्राही बताउँछन्।
पहिलेदेखि आइरहेको हो, अहिले राम्रो छ एकदम, सेवा सुविधा सबै राम्रो छ।
होइन, आउनु त मैले पहिला पहिला नै अरू अरू जग्गामा चाहिँ आएको छु। मेरो चाहिँ अहिले उयो गराएको छैन है, के अरे जीवन बिमा त गरेको छैन, अब चाहिँ गर्नुपर्छ। अनि यो टाउको लागि चाहिँ यहाँनिर चाहिँ।
अब सुविधाहरू त राम्रै छ। अब सुविधा भने त अब पहिला त हस्पिटल नै सम्पन्न भइसकेको छैन होइन। अब इमर्जेन्सीहरूमा अब मेरो बाबुलाई नै अहिले भर्खर इमर्जेन्सी लिएर आएको, उतिखेरै उसले अब सुविधा पायो भनौँ न, उसको उपचार भइरहेछ। अब उता ओपिडीहरूमा पनि अब हामीलाई त राम्रै लागिरहेछ।
सामान्य जाँच गराउन आएँ। हाम्रो हस्पिटल निकै राम्रो छ, हाम्रो घर नजिकै भएकोले हस्पिटलले हामीलाई धेरै सेवाहरू दिएको छ।
गोकर्णेश्वर नगरपालिकाभित्र 15 शय्याको नगर अस्पताल सहित 11वटा स्वास्थ्य केन्द्र रहेका छन्।